साता तराईमा जुन किसिमको घटना भयो, जुन सुनसरीबाट सुरु भयो, धर्मावलम्बी हिन्दू धर्मावलम्बीमाथिको आक्रमणपछि ढिलै भए पनि गृहमन्त्री स्वयं घटनास्थल पुग्नुभयो। हिंसाको थप विस्तार रोक्न र थप क्षति रोक्नलाई शान्त बनाउन उहाँले अग्रपङ्क्तिमा खेल्नुभएको भूमिका, साथै हिन्दू संयुक्त मोर्चाले देखाएको समझदारीप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जानकी माताको भूमिमा गएर उहाँले मौखिक होस् वा लिखित जुन किसिमको प्रतिबद्धता दिनुभएको छ हिन्दू राष्ट्रको पुनर्स्थापनाको, हामी आशावादी छौँ। त्यो भूमिमा गरेको बाचा खेर जाँदैन, हामी सधैँ खबरदारी गरिराख्नेछौँ। अझै पनि यही विषयलाई लिएर राजविराजमा दिपेश ठाकुर र मण्डला थापाथलीको मण्डलामा विनय यादव अनसनरत हुनुहुन्छ। प्रतिवेदन सार्वजनिक हुनुपर्यो, छानबिनको दोषीलाई कारवाही हुनुपर्यो र अझै पनि रविन्द्र कुमार मेहताका परिवारले शव बुझ्नु भएको छैन, त्यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मृतक र घाइते परिवारसँग भएको समझदारी तत्काल कार्यान्वयन होस् भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। साथै यससँगै सभामुख महोदय, म राहदानीको अभावले गर्दा नागरिकले धेरै ठुलो दुःखहरू पनि पाएको थिएँ। म हिजो आफै आफ्नो राहदानी नवीकरण गर्न त्रिपुरेश्वर गएको थिएँ। त्यहाँ देख्दा अत्यन्तै खुसी लाग्यो। कार्यालयका कर्मचारीहरूले राति 9 बजेसम्म अतिरिक्त समय काम गर्दै नागरिकलाई सेवा प्रदान गरिराख्नु भएको रहेछ। आवश्यकता अनुसार दोहोरो सिफ्ट सञ्चालन गरेर सेवा प्रवाहलाई गति दिने सरकारको यो प्रयत्न प्रशंसनीय छ। यस घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, समस्या जति जटिल भए पनि राज्यले इच्छा शक्ति, व्यवस्थापकीय दक्षता र उत्तरदायित्वको साथ काम गर्ने हो भने समाधान सम्भव छ। त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। सभामुख महोदय, म माइतीघर मण्डला गएको थिएँ। त्यहाँ धेरै समस्याहरू यहाँ म थोरै राख्न चाहन्छु, किनभने इमर्जेन्सी पनि छ। केही समय अगाडि मैले यही सदनबाट इन्टर्न डक्टर्सहरूले चाहिँ को आवाज राखेको थिएँ। अहिले वीर अस्पतालको आइसियुमा एमबिबिएस बिडिएस इन्टर्नका चिकित्सकहरू, इन्टर्न डक्टर्सहरू आन्दोलनरत हुनुहुँदो रहेछ माइतीघर मण्डलामा। आज उहाँ क्रिटिकल अवस्थामा आइसियुमा हुनुहुन्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, किनभने उहाँको माग भनेको इक्वल पे होस्, त्यो चिकित्सकहरूको मासिक भत्ता निर्वाह गर्ने सम्बन्धीको प्रतिनिवेदन कार्यान्वयन होस् र कार्यघण्टा सम्बन्धी चाहिँ श्रम ऐन अनुसार लागू होस् भन्ने यति माग लिएर उहाँहरू बस्नुभएको छ। यति पुरा गर्न सरकारलाई म स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूलाई निवेदन गर्न चाहन्छु। दिल्ली हरिजन अनसनमा आइसियुमा क्रिटिकल हुनुहुन्छ, यहाँ हुने मेडिकल अब डक्टर्स नर्सेसहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यही मण्डलामा एकजना बुवा हुनुहुन्थ्यो, भागनारायण महतो। उहाँ दुईटा धनी पूर्जा लिएर म चाहिँ मिटर ब्याजबाट पीडित भयो भनेर 4 महिनादेखि खुलामा चाहिँ त्यहाँ चाहिँ आन्दोलन गरेर बसिराख्नु भएको छ। अर्को देविका खनाल हुनुहुन्थ्यो सभामुख महोदय, कोशी प्रदेशका एकजना जनप्रतिनिधिले उहाँलाई सवारीले ठक्कर दिएर घाइते भएर खुट्टाभरि पिपै पिप छ। उहाँको छोरीसँगै उहाँ मण्डलामा चाहिँ बसिराख्नु भएको छ। अर्को हुनुहुन्थ्यो 18 वर्षदेखि नेपाल प्रहरीमा सेवारत, तर नेपालकै राजनीतिक कर्मीबाट चाहिँ उहाँको आजसम्मको जीवनको सबै सम्पत्ति लुटिएको कुरा लिएर उहाँ चाहिँ त्यहाँ चाहिँ आन्दोलनरत हुनुहुन्छ। यस्ता धेरै कुराहरू छन् जहाँ सरकारका विभिन्न निकायले अलिकति तादरुकता देखाउने हो भने यो समस्याहरू सम्बोधन हुन्छन्। त्यसैले गर्दाखेरि मैले सरकारको यी विषयहरूमा ध्यान आकर्षण गराउन चाहेँ। अहिलेको समयमा सभामुख महोदय, बाहिर हामीले हेरिराखेको छौँ, ग्यासको समस्या छ, हरेक समस्याहरू छन्, विद्युतको चाहिँ अब महसुल बढेको कुराहरू छ। म सरकारलाई के मात्रै भन्न चाहन्छु भने ग्यासको लाइन बढेको छ, यो पहिल्यैदेखिको समस्या, पहिलोपटक आएको होइन, हामीले पहिल्यैदेखि भोग्दै आएका समस्याहरू हुन् यो पेट्रोलको भाउ बढ्नु, ग्यास नपाउनु। तर अहिले सरकारले जरोसम्म जानु पर्यो। ग्यास महँगो भएको छ भने यतातिर तपाईँले यो चाहिँ हाम्रो जुन इलेक्ट्रिक चुलोमा भन्सार हटाइदिनु पर्यो, तपाईँको विद्युतमा लगाएको महसुल के अरे यो भ्याट अधिकतम हटाइदिनु पर्यो। त्यसले गर्दाखेरि सरकारले अलिकति सल्युसन सेन्ट्रिक भएर जानुपर्छ कि जस्तो पनि लाग्छ। यो सरकारले एउटै कुरा भनिराखेको छ, विदेशमा भएका नेपाली युवाहरूलाई नेपालमै ल्याउने। तर हालसालै सरकारले गरेको निर्णय जसमा चाहिँ राइड सेयरिङ सेवामा 7% करको भार बढाइदियो। देशमै बसेर श्रम र उद्यम गर्न चाहने युवामाथि राइड सेयरिङ सेवामा 7% करको भार चाहिँ यथावत राखेर यो प्रश्न यो हटाइदिउँ न, अनि पो नेपाली युवाहरू यहीँ बस्छन् त। जो विदेश नगरे यहीँ दुःख गरिराखेको छन् उहाँहरूलाई हामीले करको भारमा पठायौँ भने चाहिँ के हुन्छ, को बस्छ नेपालमा? त्यसैले गर्दा यी विषयहरूमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा धेरैचोटि हामीले सुनिराखेको छौँ, 35 वर्ष के गर्नुभयो, 35 वर्ष के गर्नुभयो भन्ने कुराहरू उठिराख्छन्। अब म यो सरकारलाई के भन्छु भने 35 वर्ष उहाँहरूले के गर्नुभयो भनेर प्रश्न सोध्नुहोस्, नसोध्नुहोस्। अब 35 वर्ष उहाँहरूले नगरेको कामहरू तपाईँहरू अब गर्नुहोस्, त्यो चाहिँ let's lead by example है। किनभने त्यो 35 वर्षको भागीदार हामी सबैले हुनुपर्छ भन्ने छैन। त्यो 35 वर्ष राजनीतिमै नभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 35 वर्षको चाहिँ भाष्य अब समाप्त गरेर उहाँहरूले नगरेका कामहरूलाई, किनभने 35 वर्षको त्यो आक्रोशले आज सत्ता पक्षलाई यो शक्ति दिएको छ भने त्यो 35 वर्षको अपेक्षा पनि तपाईँहरूको काँधमा आएको छ। त्यसले त्यो अनुकूल यहाँहरूलाई काम गर्न मैले निवेदन गरेँ। सरकारलाई अन्तिममा म एउटा कुरा राख्न चाहन्छु, राजदूतहरूको नियुक्ति हुँदैछ, एकदमै मान्छेहरूले विश्वास गर्नुभएको छ। यसपटक धेरै विज्ञहरूले एप्लाई गर्नुभएको छ। जम्मा 16 नियुक्तिको लागि 2700 जना विज्ञहरूले एप्लाई गर्नुभयो। अब तर यसको ट्रान्सपेरेन्सी कहाँ छ सभामुख महोदय? सरकारले यही साता चाहिँ परिणाम निकाल्दैछ, तर उहाँहरूको कार्यविधि के हो, मूल्याङ्कन के हो?
मान्य सदस्य सकौँ।
सक्ने हजुर, यो अन्तिम थियो। मैले यही निवेदन गरेँ, यो ट्रान्सपेरेन्सी चाहिँ हामीले पाउनुपर्छ। को को सर्टलिस्ट हुनुभयो, को को पढ्नुभयो, यस्ता विषयहरू चाहिँ सरकारले खुलस्त पारेर एउटा इक्जाम्पल चाहिँ सेट गरोस् भन्ने जस्तो लाग्छ ट्रान्सपेरेन्सीको। र सत्तापक्षलाई म निवेदन गर्न चाहन्छु, हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो, नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो, त्यसमा उहाँले क्षमा माग्नु परेन, त्रुटि सुचाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, म चाहिँ यो विषयमा अगाडिदेखि नै सकभर छिटो टुङ्गो लाउँ, किनभने जनताले तपाईँ हामीलाई, हामी नेपाली जनताहरूको प्रतिनिधि भएर आएको हिसाबले पनि जनताले तपाईँ हामीलाई कुरी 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 गरिरहेको छ। हाम्रो अध्यक्षले सङ्कल्प प्रस्ताव लानु भएको थियो, त्यो पनि ठिकै जस्तो लागेको थियो। मौखिक रूपमा धेरै माननीयहरूलाई मैले भेटेर पनि भनेको थिएँ, यस्तो कुरामा हामी के फाल्दैछौँ, कति वर्षसम्म यो यसरी हामी छलफल गर्दै हामी सकिन्जेलसम्म यसरी नै कराउँदै बस्नु? देशको माया हुनेहरू, म भन्छु फलानाले यो भनौँ, ढिस्काले यो भनौँ, म पत्रकारहरूको अगाडि पनि मैले भनेको छु, तपाईँ नेपाली हो भने नसोध्नुहोस् मलाई यो क्वेसन। नेट बस भनिएको हो भने त फरक कुरा हुन्थ्यो होला, तर कोही गरी त्यस्तो अवस्थाहरू मान्छे हो, गल्तीहरू हुनसक्छ, तर समस्याको समाधान नखोज्ने भने कतिन्जेलसम्म यो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ? 2 महिना, 2.5 महिना। त्यसो हुँदाखेरि बरु यो सदन रोकौँ, यो दलको नेता, दलको उपनेता, प्रधानमन्त्री, सभामुख भन्ने चिजहरूबाट आउने होला नि त यसको निष्कर्ष, कि गएर तल सडकतिर निष्कर्ष हुन्छ होला त सभामुख महोदय? म देशलाई माया गर्ने भएको हिसाबले म यो अनुरोध गर्न चाहन्छु, खोजी गरौँ, कति टाइम दिउँ होला त हामीले काउन्ट गरौँ न। ल, एकजना मान्छेले 4 मिनट मात्रै बोल्यो भने प्रत्येक सदनमा तपाईँ हामीले कति समय खेर फालिरहेका छौँ र किन फाल्दैछौँ? यो होइन होला मलाई लाग्छ। हाम्रो विनम्रतापूर्वक अनुरोध छ सभामुख मार्फत सरकारले दिएको स्पष्टीकरणहरूको विषयमा पनि हामीले अध्ययन गरेकै छौँ, जनताले देखिरहनु भएको छ। धेरै विषयवस्तुहरू हामीले उठायौँ, तर सरकारले सही ढङ्गबाट अहिलेसम्म समाधान नभएको हो कि भन्ने हाम्रो निष्कर्ष छ। यो चाहिँ फेरि नितान्तै सभामुखज्यूकै अगाडि भएको चिजलाई समस्याको समाधानको एउटा पोइन्ट खोजौँ, त्यहाँ काहीँ उज्यालो छ कि? यो अन्धकारमा लत्तर पत्तर बनाएर फेरि पनि सदनलाई नराम्रो दुर्गन्धित नबनाऊ। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी विगत धेरै दिनदेखि यो सम्मानित सदनमा विपक्षको बेन्चबाट आवाज उठाउँदै आइरहेका छौँ। यो देशको सार्वभौम सत्ताको पक्षमा, नेपाली जनताको पक्षमा हामी आवाज उठाउँदै आइरहेका छौँ।
सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, कुनै पनि राष्ट्र भूगोल, जनसङ्ख्या र अर्थव्यवस्थाको हिसाबले सानो ठुलो हुन सक्छ, तर सोभरेन्टीको हिसाबले कुनै पनि देश एक अर्कासँग सानो ठुलो हुन सक्दैन, समान हुन सक्छ। त्यसकारण नेपालको जनसङ्ख्या, नेपालको भूगोल, नेपालको अर्थव्यवस्था छिमेकी मुलुकभन्दा अलिक सानो होला, तर सार्वभौम सत्ताको हिसाबले, सोभरेन्टीको हिसाबले यो देश गौरवमय छ, ऐतिहासिक छ, ओजपूर्ण छ। यो देशको माटोमाथि कसैले पनि धावा बोल्न सक्दैन। म आग्रह गर्न चाहे, राष्ट्रियता भनेको भूगोल र माटो मात्र होइन, सचेत एकीकृत भावना सहितको जनताको भावना हो। त्यसो भएको हुनाले आज त्यो भावनामाथि कुठाराघात भएको छ। सम्मानित सदनमा देशको कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो। सभामुख महोदय, म आग्रह गर्न चाहे, यस्तो अभिव्यक्ति सम्मानीय यो सदनको रेकर्डमा राख्न मिल्छ र? कदापि राख्न मिल्दैन, यो बेठिक हो। त्यसकारण सभामुख महोदयबाट रुलिङ होस्, रेकर्ड हटाइयोस्, गलत अभिव्यक्ति हटाइयोस्, राष्ट्रघाती अभिव्यक्ति राख्न मिल्दैन। या चाहिँ सम्मानित सभामुख महोदयले आफ्ना कमजोरीलाई सच्याउनु पर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहे। त्यही अभिव्यक्तिका कारणले आज सुस्तामा एसएसबी भारतीयहरू सीमामा चाहिँ द्वन्द्व गरिरहेका छन्, सीमा क्रस गरिरहेका छन्, जनतामाथि खेलवाड गरिरहेका छन्, नेपाली भूमिमाथि कब्जा गर्न खोजिरहेका छन्। यद्यपि सुस्ता 40,980 हेक्टर जमिन, त्यो क्षेत्रको झन्डै 36.26 हेक्टर जमिन, 14,860 हेक्टर जमिन भारतले कब्जा गरेर राखेको छ। त्यो भूमि एकातिर हामीले फिर्ता पाउनु पर्नेछ भने यो अभिव्यक्तिका कारणले उनीहरू झन् उत्साहित भएर झन् सुस्तावासीमाथि आक्रमण गरिरहेको परिवेश हामी देखिरहेका छौँ। त्यस कारणले हामी कुनै पनि हालतमा आफ्नो भूमि, खैर त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी किन नहोस्, झन्डै 398 वर्ग किलोमिटर त्यो क्षेत्रफल भएको त्यो भूमि र सुस्ताको भूमिलाई फिर्ता ल्याउनुको लागि नेपाल सरकारले के कस्ता पहलकदमी गर्नुपर्ने हो, त्यो गर्नका लागि हार्दिक आग्रह गर्न चाहे र स्वाभाविक रूपमा त्यो भूमि फिर्ता लिनुपर्छ। त्यो नेपाली अस्मिता हो, त्यो नेपाली माटो हो, त्यसलाई हामी कदापि एक इन्च भूमि पनि छोड्न सक्दैनौँ। म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार त एक्सप्रेस गाडी जस्तै चल्ने हो भन्नुभएको थियो, हामीलाई खुसी लागेको थियो। देशको विकास र समृद्धि, देशका जनताका आकाङ्क्षा समस्याहरूलाई सम्बोधन गर्नका निमित्त स्वाभाविक रूपमा एक्सप्रेस हिसाबले अगाडि बढोस् भन्ने हाम्रो आकाङ्क्षा पनि हो। तर पछिल्लो समय काठमाडौँका गल्ली गल्लीमा लाइन लागेर बस्नुपर्ने सिलिन्डरको अभाव छ। सभामुख महोदय, रातभरि जागरण बस्नुपर्ने, भान्सामा छैन भात पकाउनको लागि एलबी ग्यासको अभाव छ। म हार्दिक आग्रह गर्न चाहे, यहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सरकारको ध्यान आकर्षित गर्न चाहे, पदाधिकारी भन्नुहुन्छ, उच्च पदाधिकारीहरू, यो पछिल्लो समयमा नेपालमा ग्यास झन्डै 60,000 मेट्रिक टन आपूर्ति भएको छ र नेपाललाई आवश्यक पर्ने झन्डै 45,000 मेट्रिक टन छ, झन्डै 15,000 कहाँ गयो? या त्यो कालाबजारी भएको छ या उच्च पदाधिकारीले हामीलाई ढाँटिरहेका छन्। ती दुईटै बेठिक हुन्। कालाबजारी हो भने त्यो रोक्नुपर्छ, ढाँट्ने काम हो भने त्यस्तो ढाँटाइ गर्नु हुँदैन। सरकारले यसबाट यो समस्या समाधान गर्नुपर्छ। म आग्रह गर्न चाहे, यो जङ्गलमा कस्तुरीले आफ्नो बेन बिना थाहा नपाएर दौड्दै हिँड्नुपर्ने अवस्था, हामी त्यस्तै अवस्थामा छौँ। दैलेखको भैरवीमा झन् 112 अर्ब वर्गमिटर त्यत्रो चाहिँ घनमिटर रहेको ग्यास झन्डै 50-60 वर्षसम्म चल्न सक्ने ग्यासको व्यावसायिक रूपमा त्यसलाई योजनागत रूपमा सरकारले अगाडि बढाओस् र दिगो समाधान खोजोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। र भनाइ छ नि, सिरानीमा सुन छ तर खोज्दै अन्तै जानुपर्ने, त्यस्तो अवस्था नहोस्, समाधान होस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै म हार्दिक अन्तिममा के भन्न चाहन्छु भने, एकातिर दुःखका साथ भन्नुपर्ने अवस्था छ, अर्कोतिर छाती गर्वले चौडा भइरहेको पनि छ। एकजना लेजेन्ड पर्वतारोही निर्मल पूर्जा, जसले विश्व रेकर्ड कायम गर्नुभएको छ, 6 महिना 6 दिनभित्र संसारका 14वटा टप मोस्ट हाइएस्ट 8000 भन्दा माथि ती चुचुरा हिमालहरू आरोहण गरेर कीर्तिमान खडा गर्नुभएको छ, विश्व रेकर्ड कायम गर्नुभएको छ भने अर्कोतिर त्यो पाकिस्तानको कराकोरम हिम श्रृङ्खला जसलाई क्रूर हिमाल पनि भन्ने गरिन्छ, त्यसको ब्रोड पिकमा चढ्दै गर्दाखेरि पहिरोको कारणले, हिम पहिरोको कारणले ज्यान गुमाउनु भएको छ। त्यो लगायत 5 जना नेपालीहरू ज्यान गुमाउनु भएको छ र 4 जना विदेशी नागरिक रहेका छन्। म ती मृतक हुने, ज्यान गुमाउनु हुने निर्मल पूर्जा, पूर्वबहादुर गुरुङ, किमी पेम्बा शेर्पा, निमा शेर्पा, ग्यालु शेर्पा, तवाङ ठिमी शेर्पा र त्यो पाकिस्तानी, चिनिया, अमेरिकी र ओमानी नागरिकको जो दिवंगत आत्माको चिर शान्तिको हार्दिक कामना गर्न चाहन्छु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च सम्मानका लागि सरकारले केही सोचोस् र त्यही किसिमबाट उहाँहरूलाई सम्मान गरोस्, श्रद्धाञ्जली औपचारिक रूपमा अर्पण गरोस् भन्ने आग्रहका साथ फेरि पनि म यो समयका लागि सभामुखलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य।
जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म केही थोरै कुरा राख्न चाहन्छु यहाँसँग अनुमति लिएर। केही दुःख र केही जटिलताका विषयहरू छन्। अरनिको राजमार्ग नेपालको ऐतिहासिक सम्पदा राजमार्ग पनि हो, जसले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग आफ्नो दौत्य सम्बन्धसहित नेपालको पहिलो एउटा अन्तर्राष्ट्रिय नाकाको रूपमा सडक यातायातको रूपमा स्थापित भएको र यो सडक निर्माणको लागि मर्मतको लागि पटक पटक चिनिया सरकारबाट नेपाल सरकारलाई सहयोग पनि प्राप्त भइराखेको। भूगोल केही जटिल छ, तर यो हाम्रो ऐतिहासिक मार्ग आज एक महिनाभन्दा लामो समयदेखि डाक्लाङ, इको र लिपिङमा आएको पहिरोको कारणले सडक अवरुद्ध छ। सडकलाई नाकाको रूपमा मात्रै हामीले हेरेका छैनौँ। त्यहाँ सिङ्गो एउटा भोटेकोशी गाउँपालिका भन्ने छ बाह्रविसेमाथि, त्यो सिङ्गो गाउँपालिका नै करिब आज महिनौ दिनदेखिबाट यातायात अवरुद्ध भएको छ। मानिसहरू सडक यातायातमा अभ्यस्त भइसकेका हामी सबै नागरिकहरू महिनौदेखि सडक अवरुद्ध हुँदाखेरि कति शास्ति बेहोर्नु परेको होला। एउटा सुविधा सम्पन्न हाइवे आज अवरुद्ध हुँदाखेरि त्यो अन्धकारमा एउटा विकट बस्तीमा रूपान्तरण भएको छ। त्यहाँ हामी सबैलाई थाहा छ, केही हप्ता अगाडि मन्त्रीज्यूहरू, दुईजना मन्त्री, झन्डै आधा दर्जन मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, मन्त्रालयका सबै सचिव लगायतको एउटा जम्बो टोलीको निरीक्षण भ्रमण पनि भयो। हामीलाई आशा थियो, सिन्धुवासीलाई आशा थियो, भोटेकोशी गाउँपालिकावासीलाई आशा थियो, यति ठुलो टोली आइसकेपछि अविलम्ब यो नाका खुल्छ र हाम्रो जनजीवन सहज हुन्छ भन्ने आशा थियो। तर आज एक महिना पुगिसक्दा अहिलेसम्म पनि सडक सुचारू गर्ने कुनै तदारुकता भएको छैन। यसले मन्त्रीज्यूहरू विपदको निरीक्षण गरेर समस्या समाधान गर्न जानुभएको थियो कि विपद पर्यटनको लागि जानुभएको थियो भन्ने एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। किनभने त्यो नाका अहिले मात्रै अवरुद्ध भएको होइन, जुरे पहिरो जाँदा, भयानक जुरे पहिरो जाँदा नै अवरुद्ध भएको थियो। हामीले धेरै छिटो त्यो नाका सुचारू गरेका थियौँ वैकल्पिक उपायहरू अवलम्बन गरेर। त्यसकारणले म सरकारसँग सभामुख मार्फत जोरदार रूपमा माग गर्दछु कि अविलम्ब तातोपानी नाका अरनिको लोकमार्ग खुल्ला गरियोस्, सडक मर्मत गरियोस् र त्यहाँको जनजीवन र व्यावसायिक रूपमा धेरै ठुलो आज व्यापारीहरूले घाटा बेहोर्नु परेको छ। खासा आइसकेको सामान फर्काएर कोरला र केरुङ नाका लानुपर्दा उहाँहरूको करोडौँ भाडामा मात्रै खर्च भएको छ। अरबौँको उहाँहरूको सामानहरू, फलफुल लगायतका सामानहरू आज क्षति भएको छ। त्यसकारण यतातिर सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। सभामुख महोदय, असार 14 गते सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा निर्माणाधीन 46 मेगावाटको अप्पर बलेफी ए हाइड्रो पावरमा काम गर्न गएका हेलम्बु 5 का अमरे तामाङ बेपत्ता हुनुभयो। साथीहरूसँग काम गर्दै गर्दा हामीले पटक पटक स्थानीय प्रशासनलाई खोजी कार्य तीव्र गर्नको लागि आह्वान गऱ्यौँ। उहाँहरूले खोजी कार्य पनि गर्नुभयो। त्यहाँको भौगोलिक जटिलता, त्यहाँको बसोबासको अन्य सामुदायिक जटिलता लगायतको कुरा कारणले गर्दाखेरि पीडितहरूको कुरा के छ भने स्थानीय प्रशासनको खोज तलास प्रभावकारी हुन सकेन। त्यसकारणले केन्द्रीय स्तरबाटै प्रहरी शक्ति परिचालन गरेर खोज तलास गरियोस् भन्ने माग छ। म त्यो मागलाई त्यहाँको जनप्रतिनिधि हुनुको नाताले मेरो पनि माग रहेको कुरा अवगत गराउँदै सभामुख मार्फत सरकारलाई अमरे तामाङ जो बेपत्ता हुनुहुन्छ 1.5 महिनादेखि उहाँको खोजी कार्य तीव्र गर्नको लागि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सिन्धुलीको फिकल नवलपुर स्थित सुनकोशी नदीमा 5 दिन अगाडि सिन्धुपाल्चोक जुगल गाउँपालिकाकै पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित केही साथीहरू रोकिराखेको गाडीमा अर्को गाडीले ठक्कर दिएर नदीमा खसाल्यो। आजसम्म उहाँहरू लापत्ता अवस्थामै हुनुहुन्छ। उहाँहरूको खोजी कार्यलाई प्रभावकारी बनाउनको लागि म सरकारसँग माग गर्दछु। सभामुख महोदय, दुःखका घटनाहरू थुप्रै छन्। आज गर्ने कि नगर्ने, हामीले कस्ता घटनालाई भन्ने नभन्ने भन्ने हाम्रो अगाडि छ। तर आज जनतामा जुन चरम निराशा छ, हिजो मात्रै काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुरको एक वृद्ध दम्पतिले सामूहिक रूपमा सुनकोशी नदीमा प्रवेश गरेको र बेपत्ता भएको घटना हामी सबैलाई हृदय विदारक छ, रुवाउने खालको छ। हामीले किन आशा जगाउन सकेनौँ भन्ने प्रश्न हामी सबैप्रति नै छ। म यस घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सबैले सामूहिक रूपले राज्यलाई एउटा आशावादी राज्यको रूपमा अगाडि लिएर जानको लागि पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।